छैटौँ दिनसम्म पनि यसरी हजारको नोट चाहिँ यो त पुरो अलिकति मात्रै जलेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ है त। यो शेरबहादुरको टाउको हो कि होइन है? सुन भेटिहाल्छ कि सबैले खोज्नु रहेछ, नपाइहाल्छ कि एक दुई तोला। शेरबहादुर देउबा र आर्जु देउबाको चाहिँ यहाँतिर उहाँहरूले चाहिँ छान्दै गरेको पनि देख्न सक्छौँ है त हामीले। जति क्षति हुनुभयो हुनु। र यो चाहिँ चाँदीहरू पुरै डढेको अवस्था है, पुरै रहेछ हो केटाहरू चाँदी। नमस्कार, म अहिले ठ्याक्कै बुढा नीलकण्ठमा आइपुगिसकेको छु। बुढा नीलकण्ठमा चाहिँ अस्ति जेनजी युवाहरूले चाहिँ जुन आन्दोलन गरेका थियो, त्यो आन्दोलनमा चाहिँ शेरबहादुर देउबा र आर्जु देउबाको चाहिँ यहाँ घर पुरै मात्रामा ध्वस्त भएको हुँदाखेरि यहाँभित्र कुनै पनि सुरक्षाको मापदण्डहरू पनि यहाँ लागू गरिसकेको छैन रहेछ। अब भने चाहिँ यहाँभित्र हामी भित्रै गएर हेर्न सक्ने वातावरण रहेछ। यहाँ चाहिँ केपी ओलीको घरमा चाहिँ टोलको क्लबहरूबाट चाहिँ भित्र छिर्न नदिने बनाइसकेका रहेछ। अब भने चाहिँ हामी तपाईँहरूलाई भित्र गएर कस्तो रहेछ, के के रहेछ, अहिले कस्तो अवस्थामा रहेछ, तपाईँहरूलाई सबै डिटेल्समा देखाउँछु है त। मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ तपाईँहरूले शेरबहादुर देउबाको चाहिँ घर रहेको छ, पुरै ध्वस्त भइसकेको र जलेर नष्ट भइसकेको अवस्थामा। अब भने चाहिँ तपाईँहरूलाई भित्र गएर देखाउँछु। अब भने चाहिँ हामी शेरबहादुर देउबाको घरमा भित्र छिर्दैछु। यता चाहिँ यसरी गेटहरू पुरै आगो लगाएर एकदमै खत्तम भइसकेको अवस्था छ। यतातिर यस्तो अवस्था पनि रहेको छ। यहाँभित्र चाहिँ हेर्न आउनेहरू पनि एकदमै आज शनिबार भएर पनि हुनसक्छ। यहाँतिर यसरी यहाँतिर मोटरसाइकलहरू पनि यसरी पुरै मात्रामा चाहिँ जलिसकेको अवस्थाहरू हामी देख्न सक्छौँ है त। यहाँभित्र यसरी अस्ति शेरबहादुर देउबा र आर्जु राणा देउबालाई ढुङ्गाबाट बचाउने एउटा के भन्छ सुरक्षा दिने चिज चाहिँ यस्तै रहेको थियो। यहाँ पनि रहेछ, यहाँ देख्न सक्छौँ हामी। यहाँतिर पुरै यसरी यहाँतिर पुरै जलिसकेको अवस्थाहरू देख्न सक्छौँ हामी, पुरै ध्वस्त भएको देख्न सक्छौँ। ल, अब हामी भित्र पनि जाँदैछौँ है त। र यहाँतिर चाहिँ पुरै यहाँ किचन जस्तो लाग्छ। के रहेछ हो केटाहरू? चाँदी, अझैसम्म चाँदी रहेछ। यहाँतिर चाहिँ यहाँ चाँदीहरू पनि पुरै डढेको अवस्था। खै कस्तो चाँदी रहेछ यो पनि खै कस्तो रहेछ यो चाँदी हो। ल, यो चाहिँ चाँदीहरू पुरै डढेको अवस्था है, पुरै गलेर है डल्लो भएको अवस्थाहरू देख्न सक्छ है त हामीले चाहिँ। आमामामा, यो चाहिँ बुद्धको मूर्ति पनि यहाँ भेट्न सक्छ है त, पुरै जलेर यहाँतिर चाहिँ यसरी खोज्दै हुनुहुन्छ उहाँहरूले। लिनु त अवस्था एकदमै पुरै विकराल बनाएर छोडिरहेको अवस्था। तर यहाँ सिलिङतिर पनि पुरै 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 यसरी पुरै आगो लागिसकेको देख्न सक्छौँ हामीले। झ्यालहरू केही छैन यहाँतिर, प्लेटहरू यस्तै छ, प्लेटहरू पनि पुरै डढेको अवस्था। यहाँतिर बाटोतिर जहाँसुकै एकदमै आगो लगाएर पुरै ध्वस्त पारेको अवस्थाहरू चाहिँ हामी देख्न सक्छौँ है त। 23 गतेबाट सुरु भएको जेनजी आन्दोलनले 24 गतेबाट चाहिँ पुरै नेताहरूको चाहिँ घरहरूलाई टार्गेट गर्दै जेनजी आन्दोलनबाट चाहिँ यसरी घरहरू चाहिँ यहाँतिर पुरै सिसाहरू फुटेको अवस्था पनि देख्न सक्छौँ। ल, यता अर्को रूपमा फेरि यहाँतिर पुरै यहाँतिर भत्काएर राखेको संरचनाहरूलाई हामी तपाईँहरूमाझ देखाउँदै देखाउँदै हिँडिरहेको अवस्था छौँ। ल, यहाँतिर झ्यालहरूको अवस्था यस्तै छ।
पुरै यहाँतिर केही छैन, केही छैन। यो सिमेन्ट र इट्टा समेत यहाँतिर भत्काएर यहाँतिर यसरी वाल समेत भत्काइसकेको अवस्थाहरू छ। अब भने चाहिँ हामी माथितिर पनि हेर्छौँ है त, के रहेछ कस्तो रहेछ। माथि चाहिँ बन्द हो कि के हो फेरि। यहाँतिर पुरै कालो न कालो भइसकेको रहेछ। यतातिर पुरै यहाँतिर के के लेखेर पनि राखिसकेको भइसकेको रहेछ, लेखेर पनि भइसकेको रहेछ। यतापट्टि चाहिँ हेरौँ, यहाँतिर लुगाहरू यस्तो पुरै छत्ताछुल्ल गरेको दृश्यहरू तपाईँहरूमा आज देखाउँदैछु है त। ल यहाँतिर म्याटहरू त्यस्तै छ। यस यहाँ यो चाहिँ के रहेछ, यो दराज रहेछ होइन, पुरै पुरै खतम गरेर राखेको रहेछ। यताबाट चाहिँ अब यसको चाहिँ अन्तिम रहेछ यो, अन्तिम भन्नाले माथि पनि गएर हेर्छु है के रहेछ। यहाँतिर सोलरहरू रहेछ, पानी तताउने सोलरहरू पुरै झरप झुरुप पुरै एकदमै केही केही बाँकी नराखेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है त। ल हेर्ने मान्छेहरू यत्तिकै छ। आज शनिबार भएर पनि हुनसक्छ। यहाँ चाहिँ यो घरको लागि सुरक्षा केही नगरेको अवस्था हामी देख्न सक्छौँ। केपी ओलीको घरमा चाहिँ त्यहाँको टोलको क्लबको व्यक्तिहरूबाट चाहिँ केही जति क्षति हुनु भइसक्यो, तर अब चाहिँ यहाँ केही सुरक्षा होस् भनेर गेटमा ताला लगाएर भित्र जान दिइरहेको अवस्था चाहिँ हामी त्यहाँ देख्न सक्छौँ भने यहाँ चाहिँ केही रोकछेक रोकिरहेको अवस्था चाहिँ हामी देख्न सक्दैनौँ। यहाँ चाहिँ भित्रभित्र मान्छेहरू, उतातिर हेर्नुहोस् त, मान्छेहरू भित्रभित्र गएर पनि हेरिरहेको अवस्था छ। यहाँ भित्रतिर पुरै मान्छेहरू छ। हामी पनि उतातिर गएर तपाईँहरूलाई भिडियो देखाउँदैछौँ है त। ल यहाँतिर पलङहरू यसरी पुरै भाँचेर यहाँतिर राखेको हजुर। अनि यहाँतिर यस्तो दृश्यहरू पनि देख्न सक्छौँ हामी। यहाँतिर पलङहरू पुरै यहाँतिर छरपष्ट पारेर राखेको। ल यस्तो छ दृश्य, एकदमै भयावह अवस्था हामी यहाँतिर देख्न सक्छौँ। यहाँतिर चाहिँ सायद काम गर्नेहरू बसेको हुनुपर्छ। पत्रीको यो वालहरू चाहिँ पत्रिका टाँसेको, यो ठाउँलाई पनि बाँकी राखेनछन् जेनजी युवाहरूले। अब भने चाहिँ यहाँतिर यस्तो पुरै ट्याङ्करहरू रहेछ। यहाँ यतातिर पुरै ट्याङ्करहरू, यहाँभित्र के थियो थाहा छैन, त्यतिखेरको दृश्यमा हामीले देख्न पाएनौँ। तर आज आएर हेर्दाखेरि चाहिँ यहाँतिर चाहिँ पुरै यहाँतिर कुकुर पालेको जहाँसम्म ऊ हुनु पिन्जडा भन्नुपर्छ, खोर, कुकुर पालेर राखेको खोरहरू पनि यस्तो अवस्था। यहाँतिर चाहिँ ग्रिलहरू पनि यहाँतिर उस निकालेर यसरी राखेको हामी देख्न सक्छौँ है। त्यहाँबाट उता जानु मिल्छ। यहाँतिर जेनेरेटरको अवस्था चाहिँ यस्तो पुरै जलेको अवस्था देख्न सक्छौँ है त हामी। तपाईँहरू उता जानु हजुर, यो सबै हो, सबै हो, सबै दुईवटा होइन, तिनवटा, कति छ कति छ यहाँ केही छैन, सबै जलाएर राखेको मात्रै छ। यहाँतिर पनि यसरी जलाइराखेको सामानहरू हामी देख्न सक्छौँ है त। अब भने चाहिँ हामी अर्को बिल्डिङतर्फ लाग्दैछौँ। यतातिर गाडीहरू पुरै जलाइसकेको छ। यहाँतिर गाडीहरू कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा गाडी त यहीँ जलेको रहेछ। यतातिर पुरै जस्तो यहाँ चाहिँ गेट हुनुपर्छ जहाँसम्म, त्यो गेटमा पनि केही छैन, यहाँ पिलर मात्रै रहेको छ एकदमै। यहाँतिर चाहिँ के के खोज्दै पनि हुनुहुन्छ यहाँ चाहिँ हेर्न आउनेहरू। के भेट्ने रहेछ खै हेरौँ त। खै चाँदी त उतातिर चाहिँ ठुल्ठुलै पाउने रहेछ। ऊ त्यहाँ त मान्छेले खोज्छ होइन, खिचे पनि के हुन्छ, यो त के हुन्छ
चाँदीको मतलब के?
यो यो चाहिँ चाँदी हो कि भन्ने अनुमान पनि आउँछ। होइन, त्यत्रो गरिसक्यो, अब के गर्नु? छैन हो। यहाँतिर चाहिँ चाँदीहरू पनि भेटेको अवस्था छ। यस्तो खालको दृश्य चाहिँ हामी हेर्न सक्छौँ। यहाँतिर केही पाउँछ कि भनेर यहाँ हेर्न आउनेहरूले चाहिँ खोजिरहेको अवस्था पनि हामी देख्न सक्छौँ है। के के पायो हौ? के के पायो खै हेरौँ त एकचोटि। यो चाँदी हो, योभन्दा ठुलो पायो रहेछ उता, उतापट्टि बिल्डिङ। ल चाँदी, चाँदी है त, चाँदी नै हुनुपर्छ, यो चाँदी नै हो, चाँदी हो यो। अझै पनि त्यत्रो आन्दोलनकारीहरूले फाल्ने यताउता गरेर पनि यहाँतिर अझै पनि चाँदीहरू के केहरू पाइरहेको पाउँछ। हामीले खोजिरहेको, खोज्दाखेरि पाएको अवस्था पनि छ यहाँ। यहाँतिर उहाँहरूले चाहिँ छान्दै गरेको पनि देख्न सक्छौँ है त हामी। सुन, सुन, सुन हो, कोही सुन हो, कोही ऊ के हुन्छ। यहाँतिर चाहिँ सुन जस्तो प्रकारको पहेँलो धातुहरू पनि हामी भेटेको रहेछ। सुनको सानसानो टुक्राहरू पाउँछ?
हजुर, खोइ ढुङ्गाको टुक्रा चाहिँ ठुल्ठुलै छ, अब आफ्नै
सुनको सानसानो टुक्राहरू। ल ल ल, यो चाहिँ के रहेछ? ए आमामा, यहाँतिर प्लेटहरू ग्लासहरू सबै फुटाएर यहाँ एकदमै दर्दनाक अवस्थाहरू चाहिँ हामी देख्न सक्छौँ है त। केही छैन, केही छैन यहाँतिर। वालहरू सबै भत्काएर यस्तो गरेर अन्त पुरै यहाँतिर पर्दा होइन, भित्र त्यो चिसो नहोस् भनेर यस्तो राखेको रहेछ। एकदमै दर्दनाक अवस्था चाहिँ हामी देख्न सक्छौँ। मतलब त्यसो फोहोरहरू यहाँ चाहिँ सुन जस्तो चिज पनि भेटेको रहेछ है त। हेर्न आउनु भएमा न सुन भेटिहाल्छ कि, सबैले खोज्नु भएको रहेछ, न पाइहाल्छ कि, एक दुई तोला पाउँछ कि भनेको।
राम्रो भयो नि त।
ल हेर्न आउनेहरूको पनि एकदमै भिडभाड देख्न सक्छ हामी। दिदी म उतापट्टि जाउँ। हामी चाहिँ अब एकछिनमा माथि पनि पस्छौँ। अहिले यतातिर बाहिरतिर कस्तो रहेछ भन्ने कुरो चाहिँ हामी हेर्दैछौँ है त। ल यसरी उहाँहरू चाहिँ केही चिजहरू चाहिँ यहाँतिर छ कि भनेर हेर्दै पनि हुनुहुन्छ यहाँतिर। यहाँतिर पुरै दर्दनाक अवस्था चाहिँ हामी देख्न सक्छौँ है त। यहाँतिर सामानहरू माथि घरबाट फालेर यहाँतिर जलाइदिएको दृश्यहरू पनि तपाईँहरूलाई म देखाउँदैछु है। घरको अवस्था चाहिँ यस्तो छ। पछाडिबाट को दृश्यबाट हेर्दाखेरि चाहिँ, पछाडिबाट हेर्दाखेरि चाहिँ माथिसम्म मान्छेहरू पुगिसकेको छ। हेर्न आउने मान्छेहरूको भिडभाड एकदमै क्राउड रहेको छ है त आज।
हो है, अनि भनेको हो। यतापट्टि चाहिँ उहाँहरूको किचन जस्तो छ, किचन हो कि के हो यहाँतिर। आमामा, यहाँतिर चाहिँ रक्सीको बोतलहरू पनि हामी देख्न सक्छौँ है। यहाँतिर हेर्नु केहरू हो, यता चाहिँ केही सामान राख्ने ठाउँ हुनुपर्छ। यो पनि पुरै मात्रामा जलाइदिएको अवस्था चाहिँ हामी देख्न सक्छौँ। ल यहाँतिर जेनेरेटरहरू, सानसानो इन्भर्टरहरू पनि राखेको हुनसक्छ। ल केही बाँकी राखिनेछ हो, केही बाँकी राखिनेछ। हजुर खोइ के हो के हो? ए यो टोइलेट रहेछ है। यो शेरबहादुरको टाउको हो क्या हो है? ठुलो रहेछ। ल यो डल्लो चाहिँ के हो थाहा छैन है। ए के भाँडो जस्तो छ। चलो यो दृश्य चाहिँ यस्तो रहेको छ। शेरबहादुर देउवा र आर्जु राणाको चाहिँ घरको अवस्था अहिलेको लागि चाहिँ। र अब भने चाहिँ हामी तपाईँहरूलाई माथि गएर देखाउँछौँ है त। हामी चाहिँ अब यहाँ अन्डरग्राउन्ड पनि रहेछ, अन्डरग्राउन्डभित्र पनि देखाउनको लागि हामी भित्र जाँदैछौँ है त। हेर्न आउनेहरूको एकदमै क्राउड रहेको छ। अन्डरग्राउन्डमा के के रहेछ, कस्तो रहेछ, अन्डरग्राउन्ड पनि बाँकी राखेन केटाहरूले। ल यहाँतिर चाहिँ एउटा के हो, यहाँ पोवाल जस्तो पनि छ। यता चाहिँ अलिकति यहाँ चाहिँ पोवाल रहेछ है त। गाडी हुँदैछ, ल ठिक छ। त्यसबाट ल यतातिरको पनि अन्डरग्राउन्ड आइसकेपछिको दृश्यहरू चाहिँ हामी यस्तो प्रकारको देख्न सक्छौँ है त। अन्डरग्राउन्डमा पनि केही बाँकी राखेको छैन। र यतातिरको दृश्यहरू पनि यस्तो रहेको छ। यहाँ चाहिँ पूजा कोठा रहेको अनुमान लगाउन सक्छु, किनभने यहाँतिर सिन्दुरहरू पनि रहेको छ। यहाँ चाहिँ पूजा कोठाको रुम हुनुपर्छ। पुरै यतातिर पूजा कोठालाई पनि बाँकी नराखेको हामी देख्न सक्छौँ है त। ल जाउँ ल। अब भने चाहिँ हामी यहाँभित्र के थियो होला है, यहाँभित्र छ नै
यो के रहेछ?
शेरवाल रहेछ,
सुरुङ यही त हो नि होइन, माथिबाट तल झरेको छ यहाँ।
सबै भत्तारुङ्गै छ। पुरै यस्तो रहेको छ है। के हो ल यहाँ चाहिँ एउटा रिजर्भ ट्याङ्की जस्तो रहेछ होइन यो। यहाँभित्र के थियो होला है? ए यतासम्मै रहेछ होइन, रिजर्भ ट्याङ्की जस्तै रहेछ यो।
ए भित्र गइरहेको अनि पुरै फलामले बेरियारी चाहिँ
पुरै सेरवाल हालेर रहेछ कि।
यो त अझै मुनि खन्नु पर्ने हो कि, यो त अझै मुनि खन्नु पर्ने हो।
नपाउँछ कि जान त एकचोटि छ।
मान्छे छ भित्र गर्छ। एउटा गर्छ
खै म पनि जान्छु ल त्यो गर्नु है।
ल ल जान त जान त
धेरै भित्र होला यार।
जान जान।
यहाँ मान्छे पनि छ।
यो अन्डरग्राउन्ड रहेछ कि। सुन्नु हेर्नु न यहाँ।
तल गएर हेरौँ यहाँ होला यार।
पैसा
तल हेरौँ, तल भित्रै जानु नि, के अन्डरग्राउन्ड हो यो? होइन, पानी नै छैन, पानी नै छैन। के रहेछ के रहेछ होइन छ कहिले भैलो त्यो मेरो मोबाइल चाहिँ यता त्यो के खन्दाखेरि एकदमै खुकुलो छ।
अझै मुनि नै मुनिसम्म।
मोबाइल पाउँछ, मोबाइल पाउँछ, मोबाइल पाउँछ। अब चाहिँ भने तपाईँहरूको लागि माथि जाँदैछौँ है त। माथितिरको दृश्यहरू कस्तो रहेको छ तपाईँहरूलाई देखाउँदै देखाउँदै एकदमै भिडभाड छ यहाँ चाहिँ। शेरबहादुर देउवाको घर जलिसके पछाडिको दृश्य तपाईँहरूमाझ देखाउँदै हामी यता दिदी एकचोटि हेरौँ, यतापट्टि कस्तो रहेछ। यो जसमा टोयलेट हुनुपर्छ यता चाहिँ, यस्तो पुरै विकराल देख्न सक्छ। हुन्छ हुन्छ, ल यतातिर पनि यस्तो रहेको छ। चल्छ झ्यालहरू एउटै छैन यहाँतिर, पुरै जलेको दृश्यहरू हामी देख्न सक्छौँ है त। भन्नुहोस् त यतातिर काठ जति सबै जलेको अवस्था हामी देख्न सक्छौँ। ग्रिलहरू यहाँतिर यसरी फालेर राखेको, काठ होइन यस्तो रहेछ।
यो त कस्तो सुन्नु परेको घर रहेछ नि त भन्दा।
यात्री के पाउँछ कि भनेर हेर्न आउनेहरूले हेरे के अरे खोजिरहेको पनि हामी देख्न सक्छौँ। के रहेछ यिनीहरू चाहिँ?
पैसा
आमामा यहाँतिर पनि रहेछ, यतै पनि रहेछ। अझैसम्म पनि यहाँतिर पैसाको टुक्राहरू चाहिँ हामी भेटेको देख्न सक्छौँ है। पैसा यहाँ त्यो पनि राखेको, यहाँ 500 भन्दा मुनिको नोट भेटेको छैन भनेको थियो होइन, तर हो रहेछ। यहाँ जति टुक्राहरू देख्छु 500 भन्दा माथिको मात्रै छ। 500 र 1000को लिनु त नलिनु, लिनु मलाई चाहिएन।
ल मलाई पनि चाहिएन नि।
त उ गर्नु के हुँदैन। यहाँ पनि हिजो अस्तिको साँझसम्म चाहिँ ठुल्ठुलै पाएको थियो कि नम्बरहरू पुरै भएकै, त्यो
त्यसमा पनि नम्बर चाहिँ बुझेन, उता त झन् ठुल्ठुलो नम्बर
पुरै नम्बर नै यति यति लामो लामै पाएको थियो कि 500को नोट
नेपाली हजारको
1000को 500को भन्दा मुनि छँदै छैन। अनि 100को त्यो अमेरिकन डलरहरू पनि भेटेको भन्ने कुरो चाहिँ आएको थियो।
यस्तो यो जलेकोहरू त उसले
यो नम्बर भएको त दिन्छ भन्छ, ब्याङ्कले दिन्छ भन्छ। कति मान्छेले टिपेर लैसक्यो होला।
नजलेको भए बरु लगेको भए हुन्थ्यो कि।
होइन, लग्ने जति लग्यो होला, अनि बोक्नु नसकेको भए चाहिँ यहाँ जलाइदियो। हजुर, पैसाकै यो कोठा हो कि? हो, यो भित्र पैसै थियो होला। यो त पैसाकै हो नि त, यो त यो पुरै फलामको रहेछ। अनि कहाँ जल्छ यो त? जल्दा जल्दैन, किन भन्दा नि यो फलाम जस्तो छ क्या। त्यही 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 लकर नै हुनुपर्छ जहाँसम्म लाग्छ। अनि भन्ने
पाँचौँ प्रधानमन्त्री घर होइन हजुर, यो पाँचौँ प्रधानमन्त्री घर प्रतिफल।
ओ उसले राम्रो कर्म गरेको कारणले यस्तो भइदियो। यो के हो त? यो चाँदी हो त? यो खाँचेर त चाँदी नै हो कि
त्यो पैसा राख्ने हेर्नु कस्तो छ।
खै कहाँ रहेछ? ल, शेरबहादुर देउवाको चाहिँ पैसा राख्ने लकर चाहिँ यतापट्टि रहेको छ है।
यो त फिक्स रहेछ होइन?
आमा, यहाँ घरमै फिक्स रहेछ। ल होइन,
12-13वटा थियो यो पैसा राख्ने ठाउँ।
जनताले चाहिसके पछाडि यस्तो पनि भत्काइदियो कि।
कतिवटा छ हेर्नु यहाँदेखि गर्नु त।
अनि भने त
पाँचवटा, यहाँ पाँचवटा खण्ड।
खोइ त उतापट्टि यहाँतिर पनि पैसा पाउनु रहेछ, उतातिर त आमामा यहाँतिर रहेछ।
पैसै पैसा
यो त हजारको नोट रहेछ है।
कति छ यो जम्मै पैसा
ल यो पनि राख्नु, यो पनि राख्नु। नम्बर भएको चाहिँ भए चाहिँ साट्न सक्छ होइन। हो, नम्बर भयो, पुरो नम्बर भयो भने साट्छ भन्छ राष्ट्र ब्याङ्कले। यसरी पैसाहरू पनि जलेको हामी देख्न सक्छौँ है। यो त सुन जस्तो छ भन्ने। ल, पैसाहरू चाहिँ यहाँतिर यसरी जलेकोहरू चाहिँ हामी देख्न सक्छौँ। यहाँ पनि, यहाँ त अलिक ठुलै रहेछ यो पैसा। यहाँ पैसाको त नम्बर यहाँ रहेछ है, पैसाको नम्बर रहेछ यहाँ, हेर्नु त सबै रहेछ। हजारको नोटको सबै नम्बर छ।
अब म कता गएर
पैसाको नम्बर चाहिँ यहाँ कति रहेछ? 588711 चाहिँ यसरी पैसाको नम्बर पनि पुरै देख्न सक्छौँ हामी। यहाँ पनि रहेछ है, यहाँ पनि रहेछ। यहाँ पनि अर्को पैसाको नम्बर हामीले भेटेका छौँ। 037237 पैसाको नम्बर। यो पनि जहाँसम्म हजारकै हुनुपर्छ यो। यहाँ चाहिँ हजारको रहेछ। 50को होइन, यो 50को हो र? यो 50कै रहेछ। 500 भन्दा मुनिको छैन भनेर भनेको, तर 50मा नोट रहेछ। यहाँतिर पनि भेट्छ। यहाँ चाहिँ हजारको नम्बर रहेछ, तर यहाँ चाहिँ नम्बर पुरो छैन। हिजो अस्तिको दिनमा त त्यो एकजना पत्रकार आएर हेर्दाखेरि त अब ठुल्ठुलै पैसाहरू भेटाएको थियो, टन्नै भेटाएको थियो त्यतिखेर त। त्यो अस्तिको दिनमा जलेको, आधी जलेको भयो। यसको पुरो नम्बर छैन रहेछ, 500को नोट रहेछ यो चाहिँ।
प्रमाणको लागि राख्नुपर्ने, प्रमाणको लागि राख्नु होइन हजुर।
हजुर, प्रमाणको लागि चाहिँ हो हो हो।
यो त यो खोजीको लागि त चाहियो नि प्रमाण।
न यो समात हो हो हो।
कति पैसा छ यो पनि गिन्ती त हजुर मेरोबाट पनि।
ल ल ल है त।
यो हजारको नोट श्री शेरबहादुर देउवाको घरबाट भेटेको टुक्रा टुक्रा आज छैटौँ दिनसम्म पनि भेटेका छन्। जनताहरू चाहिँ सबै खोज तलासमा आएका छन्।
हजारको नोट रहेको रहेछ है।
हजारका नोटका बिटाका बिटाका चाहिँ अझै भेटेका छन्।
अझ
भोलिका दिनमा यस्तो प्रमाणलाई चाहिँ सुरक्षित गर्नुपर्छ
हो ल,
हो नि, सुरक्षित
यो त तिमीले समात्न, यो त नजलेकै फुलै रहेछ यो त।
ल ल तिमी आँखा देखाऊ,
नचलेकै भेट्यो त।
ल देखाऊ।
यो हजारको नोट, हजारको आज छैटौँ दिनसम्म पनि भेटेँ।
ल त यहाँ चाहिँ 23 24को छैटौँ दिनसम्म पनि यसरी हजारको नोट चाहिँ यो त पुरो अलिकति मात्रै जलेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ है त।
छैटौँ दिन यसको नम्बर पनि भनिदिन्छु म है, नम्बर पनि भनिदिएँ मैले 13 13 76 57 भ 82 भयो हजुर, 83 रहेछ है, सरी भ 83 13 76 57 भनेपछि अलिक धेरै पुरानो नोट रहेछ हजुर यो।
नम्बर भनिदिनु त। भयो भयो एकचोटि हो
यो
13 76 57 भनेको चाहिँ धेरै अगाडि निस्केको नोट हो कि यो
है, हो हो।
अनि अगाडिदेखि नै राखेको रहेछ।
भन्ने कुरो यो प्रमाण सहित भयो, तर धेरै अगाडि राखेको रहेछ कि यो चाहिँ
राखेको
ल यसरी पैसा अझैसम्म पनि भेटिरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है त। भनिसकेपछि यो रुममा चाहिँ पैसा कति छ भन्ने कुरो चाहिँ हामीले आकलन गर्न सक्छौँ है त।
आफैले अनुमान गर्नु, अनुमान गरौँ।
ल
आजसम्म भेटिने भनेको त not of यो त यो चल्छ
हो नि भने चल्छ, यो त चल्छ, यो चल्छ, नचले पनि राख राखी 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 राख घरमा एउटा ऊ हुन्छ क्या, रिटर्न दिन्छ, ब्याङ्कबाट दिन्छ।
राखिराख
शेरबहादुर दाईको मात्रै नभनौँ।
र पनि भेट्यो भन्ने कुरा मैले।
अनि भने त कहाँ भेटेको तिमीले? ए ल अझैसम्म पनि सक्लो नोटहरू चाहिँ हामी भेट्न सक्छौँ यहाँतिर। ल ल यस्तो छ दृश्य, एकदमै दर्दनाक अवस्था चाहिँ हामीले देख्न सक्छौँ। जहाँसम्म कि त्यो नम्बर भएको चाहिँ गर्नु, त्यो त गर्नु पर्दैन, छ भने नम्बर फुल भएको। यतातिर चाहिँ के पाउनु रहेछ हजुर? उतातिर चाहिँ पैसाको, यहाँ पनि पैसाको नोट, ए यो त काम छैन, यहाँ पनि यहाँ जताततै पैसा डढेको मात्रै देख्छौँ कि हामी। यो पनि सामान बाहिर त्यत्तिकै मात्रामा मान्छे हेर्न आउनेहरूको भिड हामी देख्न सक्छौँ। एकदमै भिड छ यहाँ चाहिँ हेर्न आउनेहरू। कसो के के भयो, कस्तो भयो, कसरी जलाएको रहेछ भन्ने कुरो चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। सबैजनाहरू कहाँ कहाँबाट आउनुभयो होला थाहा छैन, तर हेर्न आउनेहरूको भिड चाहिँ एकदमै क्राउड देख्न सक्छौँ है त। हामी यताबाट नि माथि जान सक्छौँ भने यताबाट नि रहेछ। यहाँ चाहिँ दुईतर्फ चाहिँ पुरै बङ्गला स्टाइलको घर रहेछ। हजुर पैसा पो यहाँतिर पाइरहेको छ त, यहाँतिर खोजिरहेको छ त मान्छेहरू।
पैसा डढेको त्यो होइन, त्यो रुममा पैसा राखेर डढ्यो।
अनि पो त्यहाँ छ मान्छेहरू खोजिरहेको छ त। ल अब भने चाहिँ हामी यता, अब भने चाहिँ हामी यतापट्टि जान्छौँ, उतापट्टि चाहिँ हामी एकछिन पछाडि तपाईँहरूलाई देखाउँछौँ है त। यहाँतिरको दृश्यहरू चाहिँ हामी यस्तो देख्न सक्छौँ। पुरै फर्निचरको सामानहरू चाहिँ पुरै भत्ताभुङ्ग विकराल रहेको छ यतातिर। हजुर दराज, यो त दराज होइन, यो त केही एक्सर्साइज गर्ने मेसिन जस्तो छ। एक्सर्साइज गर्ने मेसिन रहेछ यो। एक्सर्साइज गर्ने ठाउँ रहेछ यो। छोरो बुहारी आफै पनि गर्छ होला कहिलेकाहीँ। त्यो उसको लागि हो क्या, गर्मीमा चिसो दिने, उसमा के अरे जाडोमा तातो दिने चाहिँ हो यो। त्यस्तो हो कि यो। मान्छे कपाल जस्तो देखिरहेको छ नि यो त। ल
यो नचल्ने नै रहेछ क्या, पछि आएको पछि के हो यो जल्न त जल्ने हो कि नचल्ने?
जल्छ होला, जल्छ। ल यस्तो छ है त दृश्यहरू चाहिँ। अझै माथि हामी पुगेको छैन, अब चाहिँ भने हामी माथिपट्टि लाग्छौँ है त। यतातिर के अरे काठहरू चाहिँ पुरै जलेको पनि हामी देख्न सक्छौँ। यता रुखहरू पनि पुरै सुकिरहेको आगोले भेटेर।
अब जेनजीको केन्द्रीय कार्यालय यही हो।
सुशीला कार्कीले बनाउन दियो भने चाहिँ
जबरजस्ती नै बनाउने हो यो, शपथ हुनु पर्यो सरकारी।
पर्ने हो, तर हुँदै हुँदैन। दुई बङ्गला स्टाइलको रहेछ नि त घरै।
अब भने चाहिँ हामी टप फ्लोरमा आइपुगिसकेको अवस्था छ। ल यतातिरको दृश्यहरू पनि यस्तो छ, छतहरू पुरै डढेको देख्न सक्छौँ हामी चाहिँ। छतमा त्यही फलामहरू मात्रै देख्न सक्छौँ। र कौशीमा यस्तो पुरै गार्डन हिसाबले त्यो पुरै के भन्छ त्यो दुबोहरू रोपेर चाहिँ कौशीमा यसरी यस्तो दृश्य पनि हामी देख्न सक्छौँ है त। कौशीमा दुबो रोपेर एकदमै यतातिर डसनाहरूको बिजोक गर्नु गरेछ आर्जु देउबा र शेरबहादुर देउबाको घरलाई चाहिँ। ल यहाँतिर पुरै लथालिङ्ग पारेर छोडिरहेको अवस्था चाहिँ जेनजीहरूको आन्दोलनबाट भएको अवस्था देखाउन गइरहेका छौँ है त तपाईँहरू। ल पुरै यतातिर पनि सानसानो रुमहरू रहेछ, यो के को रुमहरू, यो बाथरुम जस्तो लाग्छ यहाँतिर स्ट्रक्चर हेर्दाखेरि चाहिँ पुरै लथालिङ्ग देख्न सक्छौँ हामी चाहिँ। केही बाँकी राखेन, केही बाँकी नराखिकन जेनजी युवाहरूको आन्दोलनबाट चाहिँ। ल अब चाहिँ भने हामी अर्को रुमतर्फ लाग्दैछौँ है त। अब भने चाहिँ हामी अर्को तर्फबाट चाहिँ माथि लाग्दैछौँ है त। यतातिर पनि पुरै यस्तै रहेको छ। यहाँबाट चाहिँ अब माथि टपमा जाने बाटो चाहिँ यहाँबाट रहेको छ।
हजुर।
ल यस्तो छ है त, टप फ्लोरमा आइपुगिसकेको छ हामी चाहिँ। ल टपको अवस्था चाहिँ यस्तो देख्न सक्छौँ है हामी। योभन्दा माथि चाहिँ हामी जानु पाउँदैनौँ। यहाँतिर पनि यस्तै पुरै फर्महरू देख्न सक्छौँ। यहाँतिर चाहिँ कपासहरू छत्ताचुल्ला गरेर छोडेको अवस्थाहरू चाहिँ हामी देख्न सक्छौँ है त। अब भने चाहिँ हामी कौशीतिर लाग्दैछौँ। ल केही बाँकी छैन। चप्पल लाएर रहेछ, अहिले फेरि घोच्ला नि। यहाँतिर किलै किलो छ हौ, ऊ घोच्यो, केले घोचेछ यहाँ जस्तो। यो चाहिँ कौशी रहेको छ। कौशीमा पुरै यसरी दुबो रोपेर चाहिँ कौशीमा नै एकदम आराम गर्ने ठाउँ पनि हामी देख्न सक्छौँ। एकदम लग्जरियस लाइफ चाहिँ हाम्रो देशको पाँचौँ प्रधानमन्त्री भइसकेको मान्छेको घरको अवस्था चाहिँ आजको दिनमा आएर यस्तो देख्न सक्छौँ है त हामी। पुरै हेर्नु त, पुरै एकदमै दर्दनाक अवस्था हो देख्न सक्छौँ बुढा नीलकण्ठमा चाहिँ। ल यस्तो छ है त। यहाँबाट तल हेऱ्यौँ भने चाहिँ तल एकदमै रेस्ट गर्ने ठाउँहरू पनि एकदमै राम्रो गरेर राखेको अवस्थाको भूगोललाई आज हामीले यसरी देख्न सक्छौँ है त। ल आमामा, यहाँ समेत खनेर हेरेछ होइन, केही भेट्छ कि भनेर, तर केही भेटेन छ यहाँ। छन त हुनसक्छ यहाँभित्र केही केही ठाउँमा, कुनै कुनै ठाउँमा हुनसक्छ त, कुन ठाउँमा छ
अझै खन्यो भने निस्केला।
निस्किन सकिन्छ। अब कसले खनेर बस्छ यसलाई? केपी ओलीको घरमा त भित्र जान दिँदैन। केपी ओलीको घरमा चाहिँ कस्तो भने त्यहाँको क्लबहरूले चाहिँ बन्द गरेर राखेको रहेछ कि, भित्र जान दिँदैन, त्यहाँ मिडियालाई मात्रै दिन्छ त्यो।
हो शनिबार भनेरै हो प्रायः मान्छेहरू, नत्र भने हामी यहाँ पस्नै पाउँदैन थियो नि त, ऊ त्यस्तो नगरेको भए त होइन।
गार्डन
हो म अनि भने
पस्नलाई पैसाको बित्ता बोकेर आउनु पऱ्यो नि त हो। पस्नु त पाइन्छ।
पाइन्छ। एकदमै दर्दनाक देखेको छ है त। यतातिर चाहिँ पुरै फुटाइराखेको अवस्था उस खोज्छ है। ल यस्तो छ है त, माथितिरको टपहरू पुरै भत्काएर लतालिङ्ग गरेर छोडेको अवस्था, भित्तामा समेत फर्म लगाएर यस्तो पुरै एकदमै लग्जरियस लाइफ चाहिँ बिताइरहेको ठाउँ हिजो अस्तिसम्मको भने आज आएर यो संरचनालाई चाहिँ पुरै ध्वस्त पारेको हामी देख्न सक्छौँ। के रहेछ त्यहाँतिर? तामाहरू, तामाहरू। ए पुरै एकदमै राम्रोसँग बनाएर रहेछ घर चाहिँ।